आज पदोन्नतिसँगै जिम्मेवारी पनि अझ धेरै थपिएको छ। नगर प्रहरी भन्ने बित्तिकै काठमाडौँ महानगरपालिकाको ब्रान्ड एम्बेसडर जस्तै हो, अनुहार नै हो। फिल्डमा देख्ने जनप्रतिनिधि, फिल्डमा देख्ने सम्पूर्ण कर्मचारी को हो भन्दा नगर प्रहरी हो। यहाँहरूले गर्नुहुने व्यवहार, यहाँहरूले गर्नुहुने काम, त्यसले नै काठमाडौँ महानगरपालिकालाई झल्काइरहेको हुन्छ। यस अर्थमा पनि यहाँहरू सबैजना काठमाडौँ महानगरपालिकाको अनुहार हुनुहुन्छ र यो कारणले पनि यहाँहरूको जिम्मेवारी अझ धेरै महत्त्वपूर्ण छ र त्यति मात्र नभएर एकदमै सेन्सिटिभ पनि छ। यहाँहरूले जस्तो व्यवहार गर्नुभयो, महानगरपालिकाको इमेज त्यस्तै बनाउनमा ठुलो मद्दत पुगिरहेको हुन्छ। र यति महत्त्वपूर्ण विभिन्न हाम्रा विभागहरूमध्ये महत्त्वपूर्ण विभाग अथवा भनौँ महत्त्वपूर्ण जिम्मेवारी लिइरहनु भएको नगर प्रहरीहरूको यहाँहरू सबैजनाको वृद्धि विकास, सरुवाको कुरा आउँछ, बढुवाको कुरा आउँछ, यी सबै विषयहरू यहाँहरूलाई कार्यालयले आफ्नो समय आएपछि कानुनसङ्गत सबैलाई सम्मानजनक नै यहाँहरूको वृद्धि विकासमा ध्यान पुर्याउनेछ। त्यसमा कुनै पनि तलमाथि हुने छैन। यति मात्र नभएर तह मिलानको पनि कुरा आएको छ। आज हामीले पदोन्नति भयो नगर प्रहरी प्रमुखको भनिरहँदाखेरि अरू सबैको धेरैजनाको तह मिलानको पनि कुरा आएको छ। यो कुरालाई पनि कानुन सङ्गत रूपमा एकचोटि डिसिजन लिइसकेपछि पछि हट्न नपर्ने गरी कानुन सङ्गत रूपमा हामी होमवर्क गरिरहेका छौँ, त्यही अनुसार अगाडि बढाउनेछौँ। र मेरो आफ्नो कार्यकालभरिसम्म पनि यहाँहरूलाई के कुरा निर्धक्क साथमा भन्न चाहन्छु भने यहाँहरूको कार्यक्षमता, तालिम, जति पनि आवश्यक सामग्रीहरू, उपकरणहरू चाहिन्छ यहाँहरूको वृद्धि विकासका लागि, ती कुरालाई प्राथमिकतामा नै राखेर हामीले काम गर्नेछौँ। यसमा कुनै पनि को सिनियर को जुनियर भनेर हेरिँदैन, सबैलाई सम्मानजनक नै हेरिनेछ। कुनै पनि पद तल माथि भन्दा पनि आवश्यकता अनुसार यहाँहरूको वृद्धि विकासका लागि महानगरपालिकाले योजनाहरू अघि ल्याउनेछ, कार्यक्रमहरू अघि ल्याउनेछ र यो थुप्रै कार्यक्रमहरू अघि पनि ल्याइरहेका छौँ, त्यसलाई पनि।